बुधबार विश्वकर्मा पूजा अर्थात् आश्विन सङ्क्रान्तिका दिन सवारी साधन र कल कारखानामा प्रयोग हुने धातुजन्य उपकरणहरूको पूजा गरी विश्वकर्मा पूजा मनाइएको छ र हरेक वर्ष असोज 1 गतेको दिन विश्वकर्मा पूजा मनाउँदै आइएको छ र नयाँ सवारी साधन खरिद गरी विभिन्न शक्तिपीठमा गएर आफ्नो सवारी साधनको पूजा गर्ने भिड भएकाले आज भद्रकाली, दक्षिणकाली लगायतका मन्दिरहरूमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ र यसै हामी आज भद्रकाली मन्दिर आइपुगेका छौँ र यहाँ तपाईँहरूले हाम्रो पछाडि पनि देख्न सक्नुहुन्छ आफ्नो सवारी साधनहरू पूजा गर्नको लागि दर्शनार्थीहरूको निकै भिड रहेको छ र उहाँहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। पूजाको अवसरमा विभिन्न सवारी साधनहरू खरिद गरी विभिन्न शक्तिपीठमा गएर आफ्ना सवारी साधनहरू पूजा गर्ने भएकाले आज भद्रकाली, दक्षिणकाली लगायतका मन्दिरहरूमा दर्शालुहरूको भिड लाग्ने गर्छ। र यसै गरी आज हामी भद्रकाली मन्दिरमा छौँ र यहाँ सवारी साधनहरू पूजा गर्नेको थुप्रै भिड देख्न सकिन्छ र हामीसँग हुनुहुन्छ एकजना सर र उहाँ पनि आफ्नो बाइक ल्याएर यहाँ पूजा गर्दै हुनुहुन्छ। के कस्तो रह्यो त उहाँको आजको पूजा, उहाँसँग नै हामी केही कुराकानी लिनेछौँ। नमस्कार सर,
नमस्ते हजुर, नमस्ते।
के कस्तो भयो यहाँको आजको विश्वकर्मा पूजा, कसरी गर्नुभएको छ हजुरले बाइक पूजा?
पूजा अघि पछि घरमा गरिन्थ्यो भने आज चाहिँ यो भद्रकाली शक्तिपीठमा आएर गरियो। जेकोस एकजना ब्राह्मणजीलाई राखेर यसो पूजापाठ राम्रैसँग सम्पन्न गरियो, खुसी लाग्यो। जेकोस अब अहिलेसम्म यात्रामा केही कसो केही समस्या परेको छैन। अब यो यसो विश्वकर्मा बाबाको पूजाले भविष्यमा पनि नहोस् भन्ने कामना छ, यही हो।
विगतमा पनि भद्रकाली नै मन्दिर आउनुहुन्थ्यो कि अन्य मन्दिरमा पनि जानुहुन्थ्यो?
विगतमा म चाहिँ आफ्नै घरतिर बसेर बिहान नुहाइधुवाइ गरेर अनि पूजापाठ गर्ने गरिन्थ्यो भने यसचोटि चाहिँ यसो साथीभाइहरूले जाउँ न त भद्रकालीमा भनेपछि यतातिर आएर पूजापाठ गरियो।
भनेपछि तपाईँले विश्वकर्मा पूजाको दिन आफ्नो बाइक पूजा गरेपछि आफ्नो यात्रा चाहिँ एकदमै सुखद र शुभ रहन्छ भन्ने विश्वास चाहिँ छ।
विश्वास परम्परादेखि मान्दै आएको र हाल पनि मानिँदै आएको छ, यही विश्वासले चाहिँ पूजा गर्न आइयो।
पूजा घरमा पनि पूजा गरेर आएको हो। अनि यहाँ चाहिँ म जहिले वर्षैपछि गर्छु कि नयाँ बाइक पनि भर्खर लिएको हो, यहीँ पूजा गरेको थिएँ नयाँ पनि। अब पूजा राम्रो भइरहेछ, पण्डित बाजेहरूले गर्दैन, भित्र मन्दिरमा छोराहरूले हो।
के विश्वास छ कि मैले ल बाइक चाहिँ मैले पूजा गरेँ भने मेरो यो चाहिँ राम्रो हुन्छ भन्ने के विश्वास चाहिँ तपाईँले राख्नुभयो?
अब विश्वास भन्दा पनि विश्वास त हुन्छ, अब एक्सिडेन्ट नहोस्, अब फलाम भनेको त विश्वकर्मा बाबाको नि त पूजा गर्नको लागि हुन्छ, पूजा गरिन्छ, पहिलेदेखि मान्दै आएको हो।
विगत कति सालदेखि नै तपाईँ विश्वकर्मा पूजा मनाउँदै आउनुभएको छ?
विगत त भयो होला 10-12, हाम्रो पहिले घरदेखि नै मनाउँदै आएको, बच्चैबाट थुप्रो भयो।
हाम्रो विश्वकर्मा यो चलन चल्ती आइरहेको हुँदाखेरि चाहिँ विश्वकर्मा बाबा चाहिँ हाम्रो यो जति बाइकहरू फलामको साधनहरू छ त्यो चाहिँ हामीले विश्वकर्मा बाबालाई चाहिँ प्रसन्न गर्नको लागि चाहिँ हामीले यो पूजापाठ हामीलाई चाहिँ कुनै आंशिक क्षति नहोस् भनेर भन्नको लागि चाहिँ यो हाम्रो पहिलेदेखि पनि मान्यता यो एउटा धार्मिक क्षेत्रमा पर्ने भएको हुनाले चाहिँ हामीले विश्वकर्मा बाबालाई प्रसन्न बनाउनको लागि चाहिँ हाम्रो सवारी साधन आफूले दुःख गरेर किनेको चिजले चाहिँ कुनै हानि क्षति नपुर्याओस् भन्नको लागि चाहिँ यसरी भद्रकालीमा आएर चाहिँ हामीले परम्परा अनुसार पूजापाठ गरेको छौँ।
बिहानमा चाहिँ एकदम भिड थियो हैन। मैले चाहिँ झन्डै झन्डै अहिलेसम्म 25वटा जति बाइक पूजा गरेँ होला।
विगत कतिदेखि तपाईँले भद्रकालीमा यसरी पूजा गर्दै आउनुभएको छ?
मैले विगत लगभग 17 वर्ष अगाडिदेखि नै यहाँ पूजा गराउँदै आइरहेको छु। जस्तो चाहिँ मेरो घर घरमा पनि कन्ट्याक्ट छ, उहाँहरूले चाहिँ गुरु हामीले नयाँ सवारी साधनहरू लिएका छौँ, भद्रकाली माताको चरणमा गएर चाहिँ पूजा गर्नुपर्छ भनेर उहाँहरूले मलाई चाहिँ जानकारी गराउनुहुन्छ। अनि त्यो पछि चाहिँ मैले आएर उहाँहरूको पूजा गरिदिन्छु। जस्तो अब यहाँ आएर सवारी पूजा गर्दाखेरि धेरैको लाभ पनि हुने भएर होला होइन। बिहान चाहिँ दर्शनार्थीको जस्तो यहाँ चाहिँ पूजाहरू गराउनेहरूको चाहिँ एकदमै भिड थियो, अहिले चाहिँ अलिक कम भयो। अहिले मध्यान्तर भएर पनि होला सायद।
हरेक वर्ष असोज 1 गते विश्वकर्मा पूजा मनाइँदै आइएको छ र विश्वकर्मा पूजालाई विश्वकर्मा जयन्तीको रूपमा पनि लिइन्छ। समुद्र मन्थनबाट निस्किएका विश्वकर्माले नै कृष्णद्वार, पाण्डवमय सभा र देवताका हात हतियार बनाएको पनि मानिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।